ढल्न नदिने हो भने यो सरकार त धेरै मजबुत तरिकाले राख्नुपर्ने स्थितिमा आउन सक्छ। यो त जतिखेर पनि ढल्दिन सक्छ। हेर्नुहोस्, यो कुरा मैले आज यो बोलेको छु, यो खुलासा गरेको छु। यो राजनीतिक नेपालको राजनीतिमा यो सरकारमा फेरि उथलपुथल आउनेवालामा छ लाग्ला केही महिना।
अह।
सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ। त्यस
यिनीहरूले आफ्नो क्रेज बढाउनको लागि जे पनि बोलिदिनु भयो। यो तिथिले गर्दा चाहिँ नराम्रो हुने भयो।
अह।
नेपाल नराम्रोसँग भू राजनीतिको चपेटामा फसेको छ। राजा चाहिँ कसले भन्दाखेरि बालेनले ल्याएर ल्याइदिने पनि आउने पनि होइन, कसैले ल्याएर ल्याइदिने पनि होइन।
अह।
हामी नेपाली जनता जाग्नु पर्यो। यो तरिकाले देश चल्दैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। अहिलेको संसद भवनभित्र हेर्नु भएको छ तपाईँले, राजनीतिक चेत भएको मान्छे हो त्यो।
अह, पक्कै पनि। अह।
हिजोको दिनमा हेर्नु त त्यहाँ हान हान गर्न गएको त्यो हो त तरिका। त्यो काङ्ग्रेस एमाले माओवादीको तरिका त्यो हो त। अहिलेको यो सरकारले बुझ्नु पऱ्यो कि पक्ष होस् या प्रतिपक्ष होस्, यो सरकार त्यो संविधान सभाभित्र त्यो संसद भवनभित्र कसको रगतमा टेकेर पुगेका छन्।
सुन्नुहोस्, अहिले देश यस्तो अवस्थामा छ, एकाएक बालेन शाह एक हिसाबमा भन्नुपर्दा संसद भवनमा प्रकटै भएर भाषण दिए या भनौँ सम्बोधन गरे, र अर्कोतर्फ तपाईँ भर्खरै मात्र राजालाई पनि भेटेर आउनुभयो, त्यो विषयमा पनि हामी समीक्षा गर्नेछौँ। र पहिलो विषय, बालेन शाह कुन दिशामा गइरहेका छन् त, तपाईँलाई के लाग्छ?
बालेन शाह देश बनाउने नै दिशामा हुनुहुन्छ। उहाँको स्पष्ट कुरा हेर सुन्ने हो भने उहाँलाई देशप्रति माया छ, देश बनाउने जोस जाँगर छ।
अँ। अह।
तर उहाँसँग केही बहुत थोरै बहुत राजनीतिक चेत अलिकति कम छ। अलिकति किनभने हामी जस्तै एउटा युवा पुस्ता हो, यो देशको पुरानो शासकहरू देखेर दिक्क बिक्क भएर चाहिँ अब हामी गएर परिवर्तन गर्नुपर्छ, यो देशलाई परिवर्तनको बाटोमा लानुपर्छ, जनताको कुराहरू सुनिदिनुपर्छ भनेर उहाँ अगाडि अब बढ्नु भएको मान्छे हो।
अह। अह। अह।
तर अलिकति केही राजनीतिक चेत अथवा कस्तो भन्दाखेरि कुन ठाउँमा गएर के बोल्ने, कस्तो स्थितिले अगाडि बढाउने, कसले कस्तो तरिकाले कसरी मिलाउने भन्ने कुरामा चाहिँ उहाँमा अलिकति कमी देखिएको छ।
अह।
अब उहाँ महानगरपालिकामा जसरी त देश त पक्कै पनि चल्दैन।
अह।
देश चलाउनु र महानगरपालिका एउटा स्थानीय सरकार चलाउनुमा आकाश पाताल फरक हुन्छ। महानगरपालिकामा जसरी लुकेर हिँडेको छ, देशमा त देशको प्रधानमन्त्री त्यसरी लुकेर हिँड्न नि मिलेन। महानगरपालिकामा जवाफ नदिन पाएको थियो भने अब यहाँ देशमा त जवाफ दिनै पर्यो। देशको प्रधानमन्त्री जस्तो मान्छेले संसदमा हरेक कुरा विषयवस्तुहरू उठिरहेको हुन्छ, उठाइरहेको हुन्छन्, जनताको दुःखको गुनासो, हरेक क्षेत्रको दुःख गुनासो त्यहाँ पोखिरहेको हुन्छन्। नीति नियमको कुराहरूमा उहाँ डटेर बोल्न पर्ने हुन्छ। उहाँले अब कस्तो तालले दिनुहुन्छ अबको भन्ने कुरा चाहिँ अझै हेर्नु पर्ने छ।
अह।
केही कुराहरू राम्रो छ भने
अझै पनि हेर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
होइन।
बालेन शाहको कार्यकालमा बजेट भाषण आयो, बजेटमा यस्तो समस्या छ भनेर विभिन्न जनताहरूले विश्लेषण गरिरहेका छन्।
हजुर।
केपी ओली, दुर्गा प्रसाद जस्तो पात्रहरूलाई एकाएक बिना प्रमाण बिना तथ्य एकाएक जेलमा हालियो। शुक्रबार र शनिबार र आइतबारको छुट्टीलाई जनताले रुचाइरहेको छैनन्। तेलको भाउ बढ्नु, केराको भाउ बढ्नु, अझै पनि हेर्ने पक्षमा हुनुहुन्छ तपाईँ?
होइन, तेलको भाउ चाहिँ इन्टरनेसनल बजारबाटकै कारणले बढेको हो। तर तेलमा पेट्रोलमा चाहिँ जुन आवश्यकताहीन 6वटा कर एक्स्ट्रा लागेको छ, त्यो कर चाहिँ अब तत्काल यो गरेर जनतालाई जसरी हुन्छ सहुलियत रूपमा उपलब्ध गराउन चाहिँ यो सरकारले अब लाग्न पर्ने हो।
अह। अह।
यो किन लागेको छैन, के कारणले रोकेको छ, यो विषय उहाँहरूलाई नै जान्नु थाहा होला।
अह।
तर उहाँले दुर्गा प्रसाईलाई पक्रिनु भएको विषयमा फेरि म आपत्तिजनकै छु। यो विषयमा म पनि खुसी छैन।
अह।
किन भन्दाखेरि एउटा सडकमा बोल्दै गर्दाखेरि, जनताको आवाज उठाएर बोल्दै गर्दाखेरि उहाँलाई बारम्बार एउटै व्यक्तिलाई चाहिँ निरन्तर रूपमा समातिन्छ। बजेट भाषण गर्नुभन्दा अगाडि समातिन्छ, निर्वाचनभन्दा अगाडि समातिन्छ। कुनै बरु धन्न यो अस्ति बालेन्द्र शाह रोस्टममा आएर हिजोको दिनमा बोल्नुभन्दा अगाडि कसो समातेन छन्, किन समातेन भन्ने चाहिँ म त्यहाँ कन्फ्युज भइरहेको छु।
अह। अह। अह।
तर एउटा व्यक्तिलाई त्यसरी बार बार समातिनु भने चाहिँ बिना कारण कि कुनै गल्ती भएर समातेर उहाँलाई त्यो गल्तीको भागीदार बनाउन सक्नु पर्यो, होइन समातिने अनि लास्टमा समातेर चाहिँ केही नै छैन, अदालतले नै कुन केस हाल्ने, पुलिसले नै कुन चाहिँ मुद्दा चलाउने, त्यो अन्धधुन्धको तरिकाले एउटा व्यक्तिलाई निरन्तर रूपमा चाहिँ उहाँले जुन गर्नुभएको थियो अस्ति पालामा चाहिँ यो चाहिँ असहनीय छ। उहाँले अब सायद यस्तो गर्नुहुन्न होला, गर्नुहुन्न, गर्नुभयो भने फेरि त्यसले अर्कै रूप पनि लिन सक्ने सम्भावना छ।
अह। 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 भनेपछि तपाईँ अझै आशावादी हुनुहुन्छ भोलिको दिनमा बालेन शाहले देशलाई बनाउन सक्छन्, प्रधानमन्त्री 5 वर्षको कार्यकालभित्रमा देशलाई निकै उन्नति प्रगतितर्फ सुशासनतर्फ लिएर जान सक्छन् भन्ने आशावादी हुनुहुन्छ?
छैन, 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 छैन।
ठ्याक्कै भनिदिनुहोस्।
यो राजनीतिक दल कुनै प्रति नै म आशावादी छँदै छैन, छँदै छैन।
अह।
अस्तिको बजेटमा नि म त्यति राम्रो देखाएको छैन मैले। 20 खर्बभन्दा माथिको बजेट ल्याइयो, योभन्दा अगाडि होइन, महँगो 21 खर्ब 20 खर्ब कतिको बजेट छ होइन।
अह। नेपालको सबैभन्दा महँगो बजेट, अह, 21 खर्ब।
त्यसपछि पहिलाको सरकारले पनि त ल्याएको थियो, 20 खर्बको बजेट ल्याएको थियो, तर 20 अर्बको नि काम गर्न नसकेको इतिहास रेकर्ड त छ नि, हामीले नै देखाएको छौँ त।
अह।
भोलिको दिनमा नि अहिलेको यो सरकारले यो बजेट अहिले लगभग 13-14 खर्ब जति त कर्मचारीलाई स्यालेरी दिँदैमा सकिन्छ, कर्मचारीलाई दिनु पर्यो।
अह। अह।
त्यसपछि विविध कुराहरू भत्तादेखिबाट विभिन्न कुराहरू हुन्छ, त्यसमै जोडिन्छ।
विकास बजेट त त्यति राम्रोसँग उहाँहरूले कहाँ सोचे जसरी चाहिँ कसरी उठाउन सकिन्छ भन्दाखेरि उहाँले अर्को एउटा टेक्निक अप्नाउनु भयो। बत्ती बाले पनि कर, गाडीमा हिँडे पनि कर, बाटोमा हिँडे पनि कर, खाए पनि कर, बसे पनि कर, विदेश गए पनि कर, जे गए नि कर जोडिदिनु भयो, कर जोडिदिनु भयो। अब यसले चाहिँ उस्तै त अहिलेको स्थितिमा परिस्थितिमा बजार भाउ यति महँगी छ, नेपाली जनताहरू आफैमा आत्मनिर्भर छैन हैन, मान्छे नेपालमा बस्नलाई रोजगारी छैन, कुनै पनि स्थिति नभएको खण्डमा यसरी करको करमाथि कर, करमाथि कर, नेपाली जनतालाई ऋणमाथि ऋण थपिदिएर चाहिँ उहाँहरूले चाहिँ खासै उन्नतितर्फ चाहिँ लान सक्नुहुन्छ है। देश मात्र धनी भएर भएन कि जनता पनि त धनी हुनु पऱ्यो। जनता प्रजा पहिला मोटा भए पो पहिला देश बलियो हुन्छ। जनता नै यहाँ गरिब छ, फेरि राज्यले चाहिँ बारम्बार रूपमा विभिन्न करको नाममा चाहिँ जनतासँग ट्याक्स उठाउँदै चाहिँ त्यो तरिकाले गरेको त्यति राम्रो उपयुक्त पनि हुँदैन। मान्छे नेपाली जनता त्यति धेरै खुसी पनि छैनन् यो विषयमा। अहिले त बत्ती
बालेन शाहको यति धेरै भनौँ न एक हिसाबमा हेर्ने हो भने अलिकति परिपक्वता नभएको कि भनेर जनताले विश्लेषण गरिरहेका छन्, विभिन्न राजनीतिक विश्लेषण गरेर त्यही विश्लेषण गर्दैछन्। र हिजोकै दिनमा ठ्याक्कै नेपालले पनि भारतको सीमा मिचेको, भारतले पनि नेपालको सीमा मिचेको, त्यही भएर यो कुनै ठुलो कुरो होइन, यसलाई विश्लेषण गर्नुपर्छ, यसलाई हामी हेर्दैछौँ भनेर भनेका छन् कि त्यस्तो।
अस्ति ढुक्क हुनुहोस् भनेर एउटा जुन उहाँले स्ट्याटस ठोक्नुभयो त्यही दिन चाहिँ फेरि म ढुकढुक भइसकेको थिएँ क्या, म नि ढुक्क चाहिँ त्यसपछि भएको थिइनँ।
अह अह
किन भन्दाखेरि बालेन शाह बोल्न आउँदैछन् रोस्ट्रममा, केही न केही कमी कमजोरी गर्छन् गर्छन् भन्ने कुरा मैले चेत गरिसकेको छु।
अह
किनकि मैले उहाँलाई योभन्दा अगाडि नै भेटेर वार्ता गरेको मान्छे हो नि त। उहाँको चेत कति छ, उहाँको बोल्ने शैली कस्तो छ, उहाँको सोच्न शैली कस्तो छ भन्ने कुरा त्यो मलाई थाहा छ।
अह
उहाँ व्यक्ति राम्रो हो, पुरानो स्थिति हेर्दाखेरि भन्दा अहिलेको उहाँको व्यक्तिगत आचरण हेर्ने भने त राम्रो कुरा हो। तर उहाँले अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ रोस्ट्रममा बसेर हिजो जुन शब्द बोल्नुभयो नि त मलाई त अचम्म लाग्यो के नेपाल पनि त्यस्तो शक्तिशाली हो र भने भारतको जग्गा चाहिँ च्याप्ने, जमिन च्यापेर बस्न सक्ने छैन नि त।
अह अह
यो त पत्याउने कुरा नै होइन नि।
अह
यो उहाँले जुन त्यहीमाथि प्रधानमन्त्री जस्तो भएर देशको मर्यादा सांसदमा उभिएर प्रश्न कसैले जनताबाट प्रश्न प्रतिनिधिबाट प्रश्न आउँदै गर्दाखेरि उसको उहाँको उत्तर के आयो भन्दाखेरि त्यस्तो खालको आयो।
अह
यो त हाम्रो स्वाधीनताप्रति नै आँच आउने काम हो। एउटा पत्रिकाले अहिले कुनै एउटा पत्रिकाले भारतको जमिन चाहिँ नेपालले मिच्या छ भनेर त्यो पत्रिकाले लेखेको 10 वर्ष अगाडिको त्यो पत्रिका पढेर त्यही ठ्याक्कै आएर बोलिदिनु त होइन नि त। भोलि बालेन शाहले अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो नेपालको नक्सा जस्तो हो त्यस्तै त हो नि, त्यहाँबाट हामीलाई धेरै चाहिएको छैन, एक चिम्टी धेरै माटो चाहिए पनि छैन, भारतको चाहिए पनि छैन, र हामी त्यो एक चिम्टी माटो पनि फेरि हामी दिनेवाला चाहिँ छैनौँ।
अह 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 अह
यो चाहिँ प्रधानमन्त्रीले हेका राख्नुपर्ने कुरा हो। लिपुलेक लिपियाधुरा कालापानी चाहिँ मिचेको हो भनेर उहाँले बोल्नुभयो भयो, त्यो हाम्रै भूमि हो, त्यो छोड्नु नचाहे पनि हुन्छ, हामी छोड्नेवालामा छँदै छैनौँ।
अह अह
जसरी हुन्छ त्यो हाम्रो भूमि त हाम्रो हो नि त।
अह।
अहिलेको नेपालको नक्साबाट दायाँ बायाँ भएको हामीले मिचेको काहीँ कतै छ भने तपाईँले प्रमाण देखाइदिनुहोस्, लानुहोस्।
तर तपाईँहरू ढुक्क हुनुहोस् न, किन चिन्ता लिँदै हुनुहुन्छ? भारतले नेपालको सिमाना मिचेको छ भने नेपालले पनि त भारतको सिमाना मिचेको छ अरे त, ढुक्क हुनुहोस् तपाईँ।
त्यो गलत गलत गलत। कहाँ चाहिँ सिमाना मिच्यो नेपालले?
अह अह
नेपालले सिमाना मिचेकै छैन। यस्तो प्रधानमन्त्रीले यो जुन तरिकाको अभिव्यक्ति दिनुभएको छ नि, यो अभिव्यक्ति चाहिँ उहाँले व्यक्तिगत रूपमा चाहिँ दिनुभयो होला, अलग ठाउँमा छ, तर देशको प्रधानमन्त्री भएर चाहिँ रोस्टरमा आएर चाहिँ यस्तो शब्द बोल्दै गर्दाखेरि तपाईँले कुनै दिन भारतको प्रधानमन्त्रीले नेपालले हाम्रो सिमाना मिच्यो भनेर हामीले तिनीहरूको भारत इन्डियाको सिमाना मिच्दासम्म चाहिँ कि भारत चुप्लाएर बस्छ, हेर्छ जस्तो लाग्छ?
अह अह
तर हामी जान्ने भएर किन बोले, किन बोले क्या जान्ने भएर?
अह अह
यो हिसाबले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ भारतले तैँले हिजो यो बोले होइन, यो भूमि त हाम्रो हो भनेर भोलि काठमाडौँसम्म आइपुग्ला अरे, दिँदै जाने। अब मिचेको छ भनेर कसलाई चाहिँ मिच्या भनेर, अब मुस्ताङलाई मिच्या हो कि अथवा सीमा हाम्रो चाहिँ वीरगन्ज रक्सोल यो सीमा मिच्या हो कि भन्न खोजेको के प्रमाण भोलि उहाँले देखाउन सक्नुहुन्छ यो भूभाग हाम्रो होइन, यो हामीले मिच्या भनेर।
अह। भनेपछि तपाईँ घोडापति जनाउन चाहनुहुन्छ बालेन शाहको अभिव्यक्तिमाथि?
एकदम एकदम उहाँले यो त स्पष्टीकरण नेपाली जनतालाई दिनैपर्छ।
अह
हेर्नुहोस्, रोस्ट्रममा उभिएर स्पष्टीकरण दिनुपर्छ, नेपालको नक्साको कुन चाहिँ भूमि चाहिँ भारतको हामीले मिचेको छौँ, त्यो त उहाँले देखाइदिनु पऱ्यो नि, उहाँले बोलेको कुरा हो नि त।
अह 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 अह। तर तानाशाह प्रवृत्ति जस्तो देखियो भनेर पनि विभिन्न जनताहरूले भन्दैछन् नि, जवाफ पनि नदिने, काम पनि हामी गर्दैछौँ भन्ने, भित्रभित्र के गर्ने घुसघुसे प्रवृत्ति देखियो भन्दैछन् नि, त्यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
होइन, काम त उहाँले अब महानगरपालिका खतरा बनाउनु भयो भनेर काम देखाए है, फुल झिलिमिली फुल चिल्ला सडक देखाए, भएभरको ललितपुरको देखाए, चिरञ्जीवी महर्जनले गरेको काम देखाए।
अह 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 अह
काठमाडौँ त जस्ता त्यस्तै छ नि, उहाँले 5 वर्षमा काठमाडौँमा कुन चाहिँ नीति बनाउनु भयो? एउटा उहाँ कानुन पालक भएर त काम गर्नुभयो नि। कानुन पालक हुँदै गर्दा नि उनले बिच्चा बिच्चामा एउटा दुइटा त एउटा जनताभन्दा नि तल्लो स्तर
डोजर त एकाएक चलाइराख्नु भएको थियो होला नि, होइन र?
डोजर चलाएर विकास हुँदैन नि त, त्यसले त विनाश पो ल्यायो त। तपाईँको विकास भने चाहिँ तपाईँको जनता खेदेर विकास हुन्छ, जनतालाई व्यवस्थापन गरेर चाहिँ विकास हुन्छ होला नि त।
तपाईँको विकास भने के हो? बा गाडी हुने मान्छेलाई चिल्लो बाटो होस्, जाम नहोस्, चर्लक्क भने जस्तो हुन्छ। तपाईँको फेरि त्यही सुकुम्बासी बस्तीमा बस्ने मान्छेहरूलाई अब विकास भनेको दुई छाक राम्रो खान पाएदेखि, औषधि फ्रीमा गर्न पाएदेखि, मेरो छोराछोरीले राम्रो स्कुलमा पढ्दैदेखि, एउटा सानो आफ्नै भयो नि बास भइदिएदेखि उहाँले त्यो विकास सम्झिनुहुन्छ होइन। मान्छे आफ्नो आफ्नो जुन कुराको आफूलाई चाहिँ अभाव छ, राज्यले यो कुरा चाहिँ हाम्रो लागि सोचिदियोस्, गरिदियोस्, मान्छेले त्यसलाई चाहिँ विकास सम्झिन्छ कि।
अह
विकासको आफ्नो आफ्नै परिभाषा छ। चिल्लो विकास हुँदैमा त्यो भौतिक विकास हो, एउटा मानवीय विकास हुन्छ, मानवपट्टि हुनपर्ने कुराहरूमा त्यो विकास हुन्छ, त्यो त भएको छैन नि त। अब उहाँले चाहिँ एउटा त्यो एआईहरू बनाइरहेको हुन्छ कि बालेन शाहले यसो खोलाको किनारमा टक्क हात राखेपछि सर बन्दै जाने, त्यो स्टाइलले त बन्दैन नि त देश त।
अह अह अह
देश त पहिला मिलाउनु पर्छ। मैले त जहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भेट्दै गर्दा पनि उहाँ प्रधानमन्त्रीको प्रतिनिधि भएर उठेर चुनावमा उभिनुभन्दा अगाडि चाहिँ तपाईँ राष्ट्रिय सहमतिमा जानुहोस्, तपाईँलाई एउटा हाँगो चाहिएको छ, एउटा बाउ चाहिएको छ, तपाईँलाई एउटा माथिको राम्रो अभिभावक, मजबुत अभिभावक चाहिएको छ। त्योभन्दा तपाईँ त्यो स्थितिमा नगरेर तपाईँ यही बाटोमा हिँड्नुहुन्छ भने तपाईँलाई भोलिको दिनमा केही गर्न खान दिँदैनन् है, तपाईँलाई विवादितै विवादित बनाउँछ। 175वटा पार्टी हुन्छ, एउटा पार्टी सरकारमा जान्छ, अरू 174वटा पार्टीमा लागेको व्यक्तिहरू सडकमा हुन्छ। तिनीहरूलाई के हुन्छ, के पढाइएको छ भने जसरी भए नि झार, जसरी भए नि विरोध गर, जसरी भए नि यिनीहरू यसलाई फर्काउनुपर्छ, उल्टो बनाउनुपर्छ, जसरी पनि जनताको मनमा यसको क्रेज घटाउनुपर्छ भन्ने सिद्धान्त बोकेर बसेको छन्। त्यो सिद्धान्त चिरेर उहाँले देश विकास गर्न पर्ने स्थिति छ। अनि त्यही माथि संसद भवनमा आएर टेकेर एउटा राष्ट्रियता, एउटा हरेक कुराहरूमा उहाँले एउटा दौरा सुरुवाल ढाका टोपीसम्म नलाइकन संसदमा उभिरहनु भएको छ।
अह अह
एउटा देशको प्रधानमन्त्री, हाम्रो देशको सान मान भने त हाम्रो राष्ट्रिय पोसाक, हाम्रो कला, एउटा हाम्रो धर्म, हाम्रो संस्कृति, स्ट्याटस उहाँको स्ट्याटस होइन नि त हाम्रो सारमान त, हाम्रो स्वाधीनता त उहाँको स्ट्याटस होइन नि त, हाम्रो कला संस्कृति हो नि त। उहाँले त्यसलाई नै उल्टो तरिकाले चाहिँ देखाउँदै गएर त्यति गर्दा नि बालेन बालेन भनेर बसिरहनु भएको छ नि, हामी बसी पनि रहेछौँ नि। तर त्यही माथि हिजोको दिनमा
अह
सीमाको कुरामा भारतको हामीले मिचेको छैन, हाम्रो चाहिँ भारतले मिचेको छ। यो कुरा चाहिँ खुलेआम भन्न सक्छौँ। यदि भारतको सीमा हामीले मिचेको भए त्यत्रो शक्तिशाली राष्ट्रले हामीले मिच्दाखेरिसम्म तिनीहरू चुप्लाएर बस्छ जस्तो लाग्छ? होइन नि त। त्यही भएर देशको प्रधानमन्त्री भएपछि संसद भवनमा उभिएर बोल्दै गर्दाखेरि एउटा धेरै कुराहरू होइन, सार्वभौम सत्तादेखिबाट, स्वाधीनतादेखिबाट, वीरतादेखिबाट, अखण्डताको कुरोदेखिबाट हरेक कुरालाई चाहिँ मौलिक कुरादेखिबाट सबलाई विचार गरेर बोल्नुपर्ने हुन्छ। भोलिको दिनमा चाहिँ हामीलाई यही उहाँले हिजो यही बोल्नु भएकै कुराले गर्दाखेरि भोलिको दिनमा काहीँ न काहीँ हामीलाई अप्ठ्यारो बनाउँछन्। यसै त हाम्रो सीमाहरू विवादित छन्, हाम्रो धेरै उनीहरूले मिचेको छन्।
अह अह
भोलिको दिनमा त उनीहरूले तिमीले हिजो प्रधानमन्त्री हुँदै गर्दाखेरि यो भनेको होइन, यो त हाम्रो हो भन्छन् नि त। तर उहाँले यो कुरा चाहिँ अब चाहिँ सुधारौँ, यसको स्पष्टीकरण चाहिँ उहाँले दिनुपर्छ।
होइन, उहाँको बोल्ने शैली तपाईँलाई कस्तो लाग्यो? एकाएक भनौँ न संसदको रोस्टरमा प्रकटै हुनुभयो, कहाँबाट आउनुभयो, कसरी आउनुभयो, न त जनतालाई थाहा छ न त त्यहाँ बसेको प्रतिपक्षलाई थाहा छ। आउनुभयो र भन्नुभयो मलाई प्रश्न गर्नुहोस्, म तपाईँको सबै प्रश्नहरूको जवाब दिन्छु। संसदको नियमावली मिचेर उहाँले यस्तो बोल्नु भएको छ क्या?
यो होइन यस्तो मलाई यो एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि यो सायद रेकर्ड त गर्दैन होला यो होइन, अहिलेको सभामुखले यो रेकर्डमा राख्दैन होला, रेकर्डबाट त यो तत्कालै हटाउनु पर्ने कुरा हो, यो राख्ने कुरै होइन।
अह अह अह
यो त अहिले सामाजिक सञ्जालमा जति पनि भएको भिडियो भाइरल भइरहेछ नि, यो बाहिर जान दिनै हुँदैन, यो त हतारपतार डिलिट गर्नुपर्छ।
अह
यो इन्डियनहरूले देख्नै हुँदैन यो कुरा त।
अह
उनीहरूले त कहाँबाट न्यु पाउँ भइरहेछ, कहाँबाट खाउँ नेपाल सिद्ध्यौँ भन्ने भइरहेछ, उहाँले ठ्याक्कै त्यो ठाउँ त पाइ नै हाल्यो।
अह
तर एउटा कुरा उहाँ हिजो एकदम झट्ट देखिनु भयो, आउनुभयो होइन, त्यसमा अब हाम्रो अन्य पार्टीको धेरै मान्छेहरू पनि त त्यहाँ मुख्य मुख्य हाम्रो प्रतिपक्षको नेताहरू, शीर्ष नेताहरू नभएको समयमा आउनुभयो।
अह अह अह
अब प्रचण्ड पनि थिएनन् हिजो, ज्ञानेन्द्र शाही पनि पुगेको थिएन, हर्क साम्पाङ पनि पुग्नु भएको थिएन, त्यहाँ धेरै मान्छेहरू पुगेको थिएन।
अह
त्यो बेला ट्याक्कै प्रकट आउनुभयो। अब जनतामा केही प्रश्नहरू, बालेन शाह लुक्यो लुक्यो, हरायो हरायो, हामीले त बारम्बार भन्छौँ उहाँ प्रधानमन्त्री भएपछि हराउने नै मान्छे हो, उहाँ देखिन सक्ने मान्छे होइन।
अह
यति कुरा चाहिँ नेपाली जनताले अझै पनि विचार गर्नुपर्छ। उहाँ हरेकचोटि जब बोल्नुहुन्छ नि, काहीँ न काहीँ धेरै लामो समय बोल्दै गर्दाखेरि उहाँ धेरैचोटि विवादित अझै पनि आउनुहुन्छ, किनकि उहाँसँग जुन एउटा विचार र राजनीतिक चाहिँ दुइटै हुनुपर्छ। नेपाल जनतालाई मिलाउन नि सक्नुपर्छ, हरेक कुराहरू राष्ट्रियताको कुरामा पनि हुन्छ, हरेक कुरा जोगाउन सक्नुपर्ने हुन्छ। प्रधानमन्त्रीमा त्यो बोल्ने शैली चाहिँ अलिकति छैन पनि। उहाँ हिजो झट्ट आउनुभयो होइन, किन आउनुभयो, कसले पठाइयो होइन, अब चिठीको भरमा चल्या हो कि आजको दिनमा त यहाँ जा यो बोल। अन्य अब जसको सीमा मिच्या छ, हामीले त हाम्रो सीमा मिच्या छौँ र लिपुलेख लिपियाधुरा हाम्रो हो, हाम्रो मिच्यो, अरू अरू सीमा पनि हाम्रो मिच्या छ, हाम्रो पुर्खाले त्यहाँ रगत बगाएको थियो हिजो दिनमा भनेर हामी उठाइरहन्छौँ।
अह
उनीहरूको सीमा मुच्या भए त उनीहरूले बोल्थ्यो होला, उनीहरूले नबोलेको कुरा, उनीहरूले नसोचेको कुरा हामी चाहिँ किन जान्ने भएर बोल्ने त, नचाहिने कुरा त्यही माथि नि।
उहाँले त यो त प्रमाण देखाउनु न त, एउटा देशको प्रधानमन्त्रीले बोलेको कुरा छ नि त, एउटा देशको प्रधानमन्त्रीले त्यत्तिकै नभइकन त बोलेनन् होला पक्कै पनि होइन। अब जनताले त अहिले त प्रमाण देखाऊ, कहाँ मिच्यो, कुन भूमि हो, कुन भूभाग हो। हामीलाई त्यो नेपालको नक्सा अहिले जुन छ नि, अहिले प्रतिनिधि सभा पछाडि अगाडि जस्तो जहाँ नेपालको नक्सा छ हामीले त्यो नेपालको नक्सा चाहिएको छ। त्योभन्दा एक चिम्टी पनि भारतको हामीले मिचारेछौँ भने हामी छोडिदिन्छौँ कि, हामी नेपाली जनताले एक चिम्टी पनि माटो अर्काको खाँदैनौँ र एक चिम्टी हाम्रो पनि दिँदैनौँ। तर भोलि उहाँले यसको चाहिँ जवाफ चाहिँ दिनुपर्छ, यो ठाउँ यो तरिका यसरी यहाँनिर मिचेको छ, त्यो चाहिँ देखाउन सक्नुपर्छ। अब त्यो चाहिँ उहाँले अब त्यत्तिकै बोल्नु भएको छैन होला, केही न केही होला, त्यो त देखाउनु न। तर जे भयो भने देशको प्रधानमन्त्रीले अब चाहिँ सोचेर बोल्नु र राष्ट्रिय पोसाक चाहिँ नछोडौँ के प्रधानमन्त्रीज्यू, राष्ट्रिय पोसाक चाहिँ नछोड्नुहोस्। तपाईँ न शिरमा ढाका टोपी लाउनुहुन्छ, न दौरा सुरुवालमा सजिनुहुन्छ। देश चलाउनु र डिडिसी डेरी चलाउनु अलग कुरा हो क्या। डिडिसी डेरी चला जस्तो देश चल्दैन। त्यो देश चलाउनलाई धेरै कुरा मिलाउनु पर्ने हुन्छ। हरेक शब्दमा देशको प्रधानमन्त्रीले त हरेक शब्दहरूलाई चाहिँ विचार गरेर बोल्नुपर्ने हुन्छ नि त। तपाईँको चुनावभन्दा अघिल्लो दिन तत्कालीन अन्तरिम सरकारको गृहमन्त्री ओमप्रकाश अर्यालले होक्रो फुट्नीताले राजनीतिक चेत भएको व्यक्ति जो भ्रष्टाचारमा संलग्न छैन, जो साँच्चैकै यो देशको हितमा काम गर्ने मान्छे छ, त्यसलाई चाहिँ जितो भई जनता भनेर बोलेको थियो नि त। तर नेपाली जनताले सुनेनन् क्या, जसलाई पनि भोट हाल्दै।
होइन, बालेन शाहले एकाएक हिजो मात्र संसदको रोस्टमबाट बोलेको कुरालाई कसरी हेर्नुहुन्छ कि? जस्तो नेपालले लिएको छ, नेपालले कलकत्ताको पोर्ट लिएको छ, साथसाथै शारदा ब्यारेजको जग्गा पनि भारतको लिजमा लिएको।
यो
बालेन शाह कतै झुक्केको त होइन? त्यो लिजमा लिएको जग्गालाई अतिक्रमण गरेको भनेर उहाँले बोलेको त होइन?
होइन, बालेन शाह होइन झुक्केको पनि हुनसक्छ। उहाँलाई यस्तो हो, जसले सल्लाह दिइरहेछ नि
तर प्रधानमन्त्री जस्तो पात्र झुक्किन पाउँछ र?
होइन, जसले सल्लाह दिइरहेछ नि उहाँलाई, उहाँ सल्लाह दिने मान्छे कतिलो भएन क्या।
उहाँको 25जना सल्लाहकारहरू।
उहाँको वरिपरि मैले यसो यसो हेर्छु, मैले उहाँको सल्लाहकार वरिपरि मैले एकचोटि गएको थिएँ, हेरेको थिएँ। अब उहाँलाई राजनीतिक सल्लाहकार कुमार बेन होइन, बाइपास कल बाइपासको मुद्दामा त उहाँ पक्रिनु नै भएको रहेछ होइन।
अह अह अह
उहाँलाई यो इन्टरनेट सम्बन्धी यो धेरै कुराहरू ज्ञान छ, एल्गोरिदम कसरी चलाउने होइन, कसरी रोक्ने, कसरी विवादित हटाउने, कसरी विवादित बनाउने, त्यो सबै कुराको उहाँलाई ज्ञान छ।
अह
अनि अरू अन्य अन्य व्यक्तिहरू जो उहाँले जुन सल्लाह लिइरहनु भएको छ नि, सल्लाह भनेको कुरा जहिले बुढापाका एउटा जान्ने बुझ्ने जो विज्ञहरूसँग लिनुपर्छ। उहाँले केटाकेटीसँग सल्लाह लिइरहनु भइरहेको छ क्या, केटाकेटीसँग।
अह अह
तपाईँको कुनै पनि राजनीतिक दललाई आस्था नराखेको, देशलाई साँच्चीकै माया गर्ने, देशको हरेक कुरा उहाँलाई थाहा भएको विज्ञहरू त हाम्रो देशमा छन् नि त, छन् नि, छैनन् त?
अह जस्तै? अह अह अह
राजनीतिक विज्ञहरू छैनन् त? छन् नि। त्यस्तो मान्छे चाहिँ उहाँले छान्नु पऱ्यो क्या, सल्लाह लिनको लागि उहाँहरूबाट सल्लाह लिनु पऱ्यो।
भनेपछि तपाईँले भन्नुभयो सल्लाह उहाँ केटाकेटीहरूबाट लिइरहेको छन्, त्यसको मतलब केटाकेटीहरूले देश चलाए जस्तो भइरहेको छ भन्न खोज्नुभएको?
भइरहेछ उहाँको यो पारा देख्दाखेरि त केटाकेटी स्टाइलले साँच्चीकै भन्नु, अहिले गृह मन्त्रालय कसले चलाइरहेछ त? गृहमन्त्री छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री जस्तो संवेदनशील क्षेत्र जो नेपाली जनतालाई सरकार छ भन्ने तत्काल आभास दिन सक्ने एउटा मन्त्रालय हो, उहाँकै पार्टीको सभापतिले भनेको कुरा है यो पनि फेरि हो कि होइन।
अह
गृहमन्त्री हुन पनि त्यही हो, गृह मन्त्रालय त्यो साँच्चीकै सरकार चाहिँ छ है, जनताको पक्षमा सरकार सधैँभरि छ, जहाँ जनतालाई दुःख पर्छ त्यहाँ सरकार चाहिँ आइपुग्छ भन्ने एउटा मन्त्रालय भने गृह मन्त्रालय हो। जनतासँग त्यति कनेक्सन भएको मन्त्रालयमा आज फुल फिट नगरेर एउटा गृहमन्त्री फुल फिट गर्न नसकेर कि राजसभाबाट अन्य यत्रो उहाँले त दुई तिहाई ल्याउँदा गर्दाखेरि एउटा गृहमन्त्री सम्हाल्ने लायकको मान्छेले जितेनन् भनेर उहाँले बोलिदिनु पर्यो कि गृह मन्त्रालय नै खारेज गराएर प्रधानमन्त्री कार्यालयले नै, प्रधानमन्त्री स्वयंले नै गृह प्रहरी चलाउने हुनु पर्यो, गृह मन्त्रालय चलाउने हुनु पर्यो। होइन भने त्यो मन्त्रालय राख्ने तपाईँको अनि केटीकेटीलाई चाहिँ त्यहाँको नेतृत्व दिएर त्यहाँ कसले चलाइरहेछ? गृह मन्त्रालय कसले चलाइरहेछ? आफै विचार गर्नु, प्रधानमन्त्रीले चलाइरहेको जस्तो लाग्छ? छैन नि, त्यहाँ लासेपासे राखेका छन् कि राखेका छन्। भाग सत्य कुरा चाहिँ त्यो हो कि
तपाईँकै जेनजी पात्रहरू त्यहाँ गएर बसिरहेको छन् नि, के जलन गर्नुभएको तपाईँले उहाँहरू?
बसेका छन् हो। अहिले जलन त मलाई किन जलन चाहियो? म त तपाईँको त्यस्तो जलन हुने भए त म चुनावै उठ्न जाने मान्छे हो नि, म राजनीति गर्न जाने मान्छे हो। तर मैले
जेनजी आन्दोलनको दिन पनि एकाएक गोली खानुभएको थियो होइन त?
अनि त्यो म गर्न जान सक्ने मान्छे हो, मलाई पनि थाहा छ कि देश कुन स्थितिमा जान्छ। त्यो बेला त मलाई पनि चेत थियो नि अब चुनावमा कसरी आउँछ के हुन्छ भन्ने कुरा त मलाई कतै न कतैबाट त ल मलाई व्यक्तिगत थाहा नहोला, तर मलाई सल्लाह दिने मान्छेहरू, मेरो आफन्तजनहरू, मेरो ठुलो बडा मान्छेहरूलाई त देश कुन निकायबाट जाँदैछ, कुन बाटो हिँड्दैछ भन्ने त्यो कुरा त मलाई भनेको थियो होला नि। तर मैले के सोचेँ भन्दाखेरि गलत हुन्छ है, गलत हुन्छ, यो तरिकाले गऱ्यो भने गलत हुन्छ भन्ने सोचले म राजनीति गर्नलाई त्यो आन्दोलनमा गएको होइन। मलाई त्यो भएपछि म किन डा त तिनीहरू जतिको क्याटेबल मान्छे म पनि हो, तिनीहरूले त्यो ठाउँमा पुग्न सक्छन् भने म चाहिँ पुग्न नसक्ने मान्छे हो त। मान्छेले चाहे के के त हुन्छ, म त सक्ने मान्छे, मैले डा गरेको होइन। तर एउटा उहाँले भन्नु पऱ्यो कि राजसभामा एकजना मान्छे पनि गृहमन्त्री जित्ने मान्छे लायकको मान्छे होइन रहेछ, छैन रहेछ, गृहमन्त्री चलाउन सक्दो रहेछ त्यही भएर मैले आफै राखेको भने भन्नु पऱ्यो। होइन भने त कमसेकम गृह मन्त्रालय त फुलफिल गर्नु पऱ्यो नि, गृहमन्त्री तत्काल दिनु परेन। भोलि देशमा ठुलै घटना आउला के होला, अझ बर्खा आइरहेको छ अहिलेको समयमा होइन, कति ठाउँमा बाढी पहिरो आउला, त्यहाँ गृह मन्त्रालयबाट हुने माताहाटबाट हुने कामहरू धेरै हुन्छ। भोलि गृहमन्त्री नै नभएपछि ठोस निर्णयहरू त्यो केटाकेटीले लिने जानेन भने देश दुर्घटना पऱ्यो भने के हुन्छ त? फेरि के हुन्छ? यसको जवाफदेहिता चाहिँ को त फेरि?
संसदको एकाएक परिस्थिति हेर्दा त्यो देश दुर्घटनामा परे जस्तो लाग्दैन तपाईँलाई?
तपाईँलाई अहिले संसद भवन यसो हेर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
प्रधानमन्त्रीले दिएको जवाब हेर्दाखेरि देश दुर्घटनामा, देश समस्यामा छ जस्तो लाग्दैन तपाईँलाई?
त्यो त मैले त भनिहालेँ, नेपाल
नेपालमा अहिले आएको बजेट देख्दाखेरि देश दुर्घटनामा छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, नेपाल भूराजनीतिको चपेटामा नमजाले परेको छ। हिजो बालेन्द्र शाहले बेलायत युकेसँग हाम्रो समन्वय भइरहेको छ सीमाको बिच भन्ने कुरा भइरहेको थियो, अनि भयो, धेरै भयो होइन।
चाइनाको विषयमा पनि गलत तथ्य प्रदान गर्नुभयो।
उहाँको अहिलेको मन्त्रालयमा हेर्ने भने मन्त्रीहरूले जुन बाहिर बोलिरहेको छन् नि, जति बोलिरहेको छन्, जति टाइफाइ देखाएको छन् नि, त्यो लेभलको काम कुनै पनि गरेको छैन। हाम्रै परराष्ट्र मन्त्रीले त झुटो बोल्नु भयो होइन, एउटा मान्छे चाहिँ विदेशको जेलबाट चाहिँ हामीले रिहा गरायौँ भने ला, तर वास्तव मान्छे त जेलभित्रै रहेछ, रिहा नै गराएर रहेनछ। एउटा आफू यिनीहरूले आफ्नो क्रेज बढाउनको लागि जे पनि बोलिदिनु भयो, यो तिथिले गर्दा चाहिँ नराम्रो हुने भयो। नेपाल नराम्रोसँग भूराजनीतिको चपेटामा फसेको छ, सरकारमा फेरि उथल पुथल हुने सम्भावना अब्बल छ।
अबको विकल्प के त त्यसो भए?
अब त राष्ट्रिय सहमति, राजा, म राजा, फेरि मैले राजा मान्ने भएर चाहिँ फेरि मान्छेले सोच्छ यो राजावादी हो, यसले राजा मान्छ।
ठ्याक्कै।
म राजावादी होइन, म देशभक्ति हो, राष्ट्रवादी हो। यो मान्छेले अब राजा मान्छ, त्यही भएर राजा भन्न आएको हो भन्ठान्लान् होइन। के हुँदैछ भने म अहिले भनिदिन्छु कि जेनजी भन्ने शब्द छ नि, पहिला माओवादीले देशकै लागि गोली खाएर कतिजनाले त त्यो बेलामा त सायद देशकै लागि त गोली खान जानुभयो होला, न त किन जानुभयो त? देश जङ्गलमा गएर लड्नुभयो, युद्ध गर्नुभयो, आज हात खुट्टा काटिए होइन, अपाङ्ग भएर बसे। उहाँहरूले छाती फुलाएर म जनआन्दोलनको कमान्डर भन्दै गर्दाखेरि आज नेपाली समाजले के भन्छ? आतङ्ककारी भन्छ है भन्दैन? भन्छ नि, ढुक्कै भन्छ नि। अबको 10 वर्षपछि जेनजीको सिनेरियो पनि यही हुनेवालामा छ। हामी जेनजी समूहको मान्छे है भनेपछि तिमीहरू त देश जलाउन जाने मान्छे, तिमीहरू त देश लुट्ने मान्छे, तिमीहरू त चौजो चोर्ने मान्छे, भाटबडी फोर्न जाने मान्छे, सिंहदरबार तिमीहरूले जलाएको भन्छ, तर जलाएको त जेनजी उमेर समूहले होइन, जेनजीहरूले होइन नि त, त्यो त घुसपेटियाहरूले जलाएको हो नि त। तर त्यो कसलाई जान्छ त्यो धुरी भनेपछि हाम्रो कानमा आउँछ क्या, सबै हाम्रो काँधमा आउँछ। यो चाहिँ अब जेनजी पुस्ताले बुझ्नुपर्छ। देश साँच्चीकै भूराजनीतिक चपेटामा छ। रासोपा बालेन्द्र शाहकै क्रेजले रासोपा बनेको, न त रासोपाको यसपालि त्यस्तो खतरा मत आउनेवालामा थिएन, कुनै पनि थिएन। यो जसलाई सोद्धा पनि, जुन चाहिँ राजनीतिक विशेषज्ञ जसलाई सोद्धा नि हुन्छ, इभन सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई नै सोधेर आए पनि हुन्छ, उहाँको क्रेज एकदम डाउनमा थियो, उहाँलाई पनि आस्था राख्ने विश्वास राख्ने ठाउँ थिएन। तर राजनीतिक चेत चाहिँ बालेन्द्र शाहको भन्दा केही पर्सेन्ट धेरै, झुट्टै बोल्न बोले भए पनि, ठगेरै भए पनि, जे गरेर भए पनि राजनीतिक चेत अलिकति धेरै भएको मान्छे चाहिँ फेरि रवि लामिछाने पनि हुन्। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि अब नेपाली जनताले चाहिँ के बुझ्नुपर्छ भने झोलेपना चाहिँ छोड्नु पऱ्यो कि अब यो सरकार टिकाउने हो भने, यो सरकारलाई ढल्न नदिने हो भने, यो सरकार त धेरै मजबुत तरिकाले राख्नुपर्ने स्थितिमा आउन सक्छ, यो त जतिखेर पनि ढल्दिन सक्छ। हेर्नुहोस्, यो कुरा मैले आज यो बोलेको छु, यो खुलासा गरेको छु, यो राजनीतिक नेपालको राजनीतिमा यो सरकारमा फेरि उथल पुथल आउनेवालामा छ। लाग्ला केही महिना लाग्ला, तर उथल पुथल आउने सम्भावना एकदमै अब्बल छ। जताबाट हुन्छ यो सरकार ढाल्नलाई लागि परेका छन्,
लागि परेका छन्।
मरेर लागेर परेका छन्, जे पनि गर्न तयार छन्। सत्ता बाहिर बसेको मान्छेलाई त डा औडा भइरहेको छ। अब बालेनको कतिपय अभिव्यक्तिहरू कति नेपाली जनतालाई नि मन परिरहेको छैन, चित्त बुझिरहेको छैन, त्यो पछि पनि दिन दिनै मान्छे विपक्षीको धर्ममा चाहिँ जानेवालामा छ। उहाँ प्रत्येकचोटि जतिखेर बोल्नुहुन्छ, अब योभन्दा पछाडि बोल्नु भने नि उहाँ विवादितै बन्नुहुन्छ कि उहाँको हरेक शब्दमा चयनमा चाहिँ एउटा न एउटा विपत्तिजनक नेपाली जनताले उठाउनु पर्ने ठाउँ उहाँले निकाल्नुहुन्छ। एउटा राजनीतिक चेत भएर नभएमा त्यति फरक हुन्छ कि उहाँ देशभक्ति हो, तर राजनीतिक चेत नभएपछि कसो बाउको के नै लाग्छ र? उहाँलाई त अहिले त सिद्ध्याउनलाई हरेकजना लागेको छ। यो बुझ्नको लागि चाहिँ नेपाली जनताले के बुझ्नु पर्यो भन्दाखेरि अहिले जेनजी भने कसको भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको भन्ने भएको छ के जनमानस जताततै। यो चाहिँ चिर्न पर्ने छ सबैभन्दा पहिला। हामी कोही कोही पनि होइन, हामी प्योर नेपाली हौँ, हामी कुनै वादी पनि होइनौँ, कुनै पार्टी पनि होइनौँ, हामी स्वतन्त्र नागरिक हौँ भन्नु पऱ्यो, स्वतन्त्र हुनु पऱ्यो। र बालेन्द्र शाहले पनि प्रधानमन्त्रीले पनि अलिकति बुझ्नु पऱ्यो। अब त बुझ्नुहुन्छ होला सायद, पक्कै बिस्तारै बुझ्नुहुन्छ होला। उहाँ बल्ल त राष्ट्रिय राजनीतिमा पाइला टेक्नु भएको छ। कति चाहिँ भयो र? 2 महिना त भयो नि, 3 महिना पनि पुगेको छैन, 90 दिन पनि पुगेको छैन। कतिपय कुराहरू त 100 दिन 100 दिन भनेर बस्नु भएको छ उहाँहरू, त्यो 100 दिनै पुरा हुँदैन, त्यहाँनिर अर्को उल्ली बिल्ली हुन्छ। हेर्नुहोस् हुन्छ जता पनि हाम्रो नेपाली समाज फेरि कस्तो छ भने आज देउता बनाएको मान्छेलाई भोलि राक्षस बनाइदिन्छ, भोलि राक्षस बनाएको मान्छेलाई पर्सिको दिन फेरि देउता पनि बनाइदिन सक्ने समाज हो यो नेपाली समाज।
यो नेपाली समाज मात्र होइन, अन्य मुलुकको जनता पनि यही गतिविधिले चलिरहेको हुन्छन्। हेर्नुहोस्, सधैँभरि एउटा जो नेतृत्वमा पुग्छ हरेक कुरामा एउटामा वाद एउटामा प्रतिवाद भनेर चाहिँ आइ नै हाल्छन् कि सधैँभरि समर्थन रहँदैन कि आज जस्तो छ भोलिको दिनमा त्यस्तै हुँदैन। उहाँले चाहिँ एउटा के बुझ्नु पऱ्यो भने एउटा समर्थन चाहिएको छ, एउटा अभिभावक चाहिएको छ। बालेन्द्र शाहले तत्काल बुझ्नुपर्ने कुरा हो। अब कुन तरिकाले हुन्छ उहाँले त्यो अभिभावक उहाँले निम्त्याउनु पर्छ, ल्याउनु पर्छ। त्यो अभिभावक यो देशको दूरदर्शीमा अरू कोही पनि छैन, त्यो बालेन्द्र शाहलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई थाहा छ। राजा रहेनन् भने, राजा आएनन् भने म फेलहानी हो भन्ने कुरा उहाँलाई थाहा छ। उहाँ अब त्यो सत्यको बाटोमा टेक्नुहुन्छ कि म घमण्डै गरेर अगाडि बढ्छु, मेरो क्रेज सधैँभरि यस्तो आइहाल्छ भनेर त्यो काल्पनिक जिन्दगीमा चल्नुहुन्छ भन्ने, काल्पनिक जिन्दगीमा चल्नुहुन्छ भन्ने कुरा हो। राजनीतिमा त उथलपुथल आउँछ त, तपाईँको ढुक्कै हो नि
तपाईँ त राजासँग पनि निकै नै वार्ता गरिराख्नु भएको पात्र, तपाईँ राजालाई पनि भेट्नु भएको छ। बालेन शाहले राजालाई कसरी हेरिरहेका छन् त? के भोलिको दिनमा देशमा राजसत्ता स्थापना हुन सक्ला भनेर आशा देख्नु भएको छ तपाईँहरूले?
होइन। तपाईँको राजा चाहिँ कसले भन्दाखेरि बालेनले ल्याएर ल्याइदिने पनि आउने पनि होइन, कसैले ल्याएर ल्याइदिने पनि होइन। हामी नेपाली जनता जाग्नु पऱ्यो सबैभन्दा पहिला सुरु। नेपाली जनताले राष्ट्रपति भन्ने संस्था के हो, कस्तो सिनेरियोमा गइरहेछ भने पार्टीका मर्न लाए बुढा, काम नलाग्ने अहिलेसम्मको राष्ट्रपति भए हिसाबले त्यहाँ जाने आफ्नो स्वार्थमा नेपाली जनता सडकमा एमसिसीको विरुद्धमा हुँदा पनि पास गरिदिएको छ, नागरिकता विधेयकको विरुद्धमा भयो भने पनि पास गरिदिएको छ। नेपाली जनता जे विरुद्ध यो हुँदैन है, यो चाहिँ राष्ट्रघात हुन्छ भनेको छ, तर त्यो आफ्नो स्वार्थमा उसले पास गरिदिएको छ। तर राजाले त्यो गरेको छैन नि त आजसम्म। ल राजाले आजसम्म राष्ट्र विरुद्ध राष्ट्रघात काम गरेको एउटा देखाइदिनु त ल कसैले छैन नि त। त्यो हिसाबले अब नेपाली जनताले चाहिँ बुझ्नुपर्छ, हामीलाई नेपाल चाहिएको के, देश राम्रो चाहिएको के, हामीलाई कुन वाद कुन तन्त्र हामीलाई त्यो मतलब छैन नि त। हामीलाई त सबैजना मिल्नु परेको छ, एउटा साझा फुलबारी हो नि त। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश सुनेर अगाडि बढ्नुपर्ने छ। हामी चार जातको 36 वर्णको साझा फुलबारी हो, त्यो साझा फुलबारीमा तपाईँ हामी जुझ्नु हुँदैन, तपाईँ हामी मिल्नुपर्छ, यो देश बनाउनुपर्छ, यो देश बचाउनुपर्छ भन्ने मनमा मुखबाट चाहिँ त्यो शब्द निकाल्ने। अनि रोस्टममा गएर चाहिँ यो हामीले पनि भारतको सीमा मिचिदिएका छौँ, हाम्रो मात्र उनीहरूले मिचेको होइन, अब कुटनीतिक सम्बन्धबाट मिलाउनुपर्छ भन्ने। अनि त्यसपछि त्यो कुरा चाहिँ जनताले गलत भयो भन्दै गर्दाखेरि चाहिँ त्यो पुरानो पार्टीको काङ्ग्रेस एमाले माओवादीको त्यो झोले भन्दा नि महाझोले भएर त्यो पत्रिकामा कसैले छापेको त्यो पत्रिका देखाउँदा यी प्रमाण यी भनेर त्यो प्रमाण देखाएर त्यो तरिकाले त हुँदैन त। त्यस्तो पत्रिकामा लेखेको प्रमाण हुँदैन क्या। त्यो पत्रिकामा लेखेर तपाईँहरूले जसरी बचाउ गरिरहनु भएको छ नि, भोलिको दिन चाहिँ फेरि अर्को पत्रिकाले यो नेपाल भन्ने देशै रहेनछ पहिला हिजोको दिनमा त, अब चाहिँ हामी किन नेपाल बनाउनु, किन नेपाली भन्नु भनेर ल्याउला अरे, मान्दिन त त्यसो भए। हिजोको दिनमा त नेपाल भन्ने त पृथ्वीनारायण शाहले बनाउनु भयो नि त, त्योभन्दा अगाडि त नेपालै थिएन अरे भनेर एउटा पत्रिका ल्याउला अरे, बालेन शाहले त्यही बोल्देला अरे, मान्दिने अब त्यही अनुसारले कुद्दिने, त्यही अनुसारले बचाउ गरिदिने, यो त सत्य हो नि भनेर। तर सत्य पनि कतिपय कुरा जस्तै घाम पूर्वबाट उदाउँछ, यो कुरा सत्य हो नि त, तर ध्रुव सत्य त त्यो होइन नि त। घाम उदाउने होइन नि त, पृथ्वी चाहिँ घुम्दै घामबाट जाने हो नि त, त्यो हो नि त ध्रुव सत्य त त्यो हो नि। कतिपय कुरा सत्य र ध्रुव सत्यमा चाहिँ फरक हुन्छ क्या, देखेको कुरा र छुपेको कुरा फरक हुन्छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। एउटा यो राजनीतिकमा फेरि उथलपुथल किन आउँछ भन्दाखेरि सर्टकट भाषामा छिटो र ढिलोको कुरा होइन। तपाईँको 62-63मा माओवादीको क्रेज के थियो, अब सिद्धिएको छ। त्योभन्दा अगाडि एमालेको क्रेज 72 सालमा कति थियो, आज कुन अवस्थामा छ। 2007 साल 8 सालतिर काङ्ग्रेसको क्रेज कहाँ थियो, आज कुन अवस्थामा छ। त्योभन्दा नि छिटो सिद्धिनेवालामा छ यो पार्टी, जनताले मानुन् या नमानुन्।
रासपा।
रासोपा सबैभन्दा छिटो सिद्धिने पार्टीमा रासोपा पर्छ नेपालकै इतिहासमा। यो कुरा चाहिँ जनताले मानुन् या नमानुन्, यो तरिकाले देश चल्दैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्छ। अहिलेको संसद भवनभित्र हेर्नु भएको छ तपाईँले, राजनीतिक चेत भएको मान्छे हो त्यो।
पक्कै पनि।
हिजोको दिनमा हेर्नु त त्यहाँ हान हान गर्न गए, त्यो हो त तरिका। त्यो काङ्ग्रेस एमाले माओवादीको तरिका त्यो हो त। अहिलेको यो सरकारले बुझ्नु पऱ्यो कि पक्ष होस् या प्रतिपक्ष होस्, यो सरकार त्यो संविधान सभाभित्र त्यो संसद भवनभित्र कसको रगतमा टेकेर पुगेका छन्, त्यो यिनीहरूले बुझ्नु पऱ्यो पहिला सुरु। यिनीहरू गएर संसद भवनभित्र गएर बाँदरको चर्चा परिचर्चा गरिरहेछन्, उहाँ बाँदर सबैभन्दा माथि बनाइरहेछ, तर त्यहाँ घाइते उपचार गर्न नपाएर बिजोग छ, नेपाली जनता खान नपाएर बिजोग छ, मेरो दाजुभाइ दिदीबहिनीहरू सबै खाडीमा गएर बेचिन परिरहेको छ, त्यो बिजोग छ। युक्रेनमा नौजना हाम्रै नेपालको दाजुभाइ युक्रेनको जेलमा हुनुहुन्छ, के त्यो लास भएपछि ल्याउने हो? त्यो सासमै ल्याउनु पर्दैन? त्यो कुरालाई कतिजनाले कतिचोटि उठाए, परराष्ट्र मन्त्रालयमा गएर त्यो कुरामा कति वाद विवाद भयो, ल्याउन सक्दैन अहिलेको सरकारले। किन सक्दैन भन्दाखेरि नेपालको राजनीतिक कुटनीति कुनै पनि विश्वास लायकको छैन। अब 4 महिना बाँकी छ अझै, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने हो कि जोगिने हो, यो कुरामा चाहिँ सोच्नुपर्ने बेला आएको छ। नेपाल ब्ल्याक लिस्टमा गयो भने त नेपालीको हालत के होला, विदेशमा भएको दाजुभाइको हालत के होला? यो सरकारले अहिले त्यो सोच्नुपर्ने बेलामा झनै उल्टो सहकारी काण्ड पनि फिर्ता ल्याएको छ, अर्को सङ्गठित अपराध जीबी राईको पनि मुद्दा फाइदा ल्याएको छ। जीबी राईको मुद्दा फिर्ता हुँदै गर्दाखेरि नेपाली जनता अहिले चुप छ भनेपछि नेपाली जनता कति झोले भएर रहेछ नि त अहिले। एउटा झोलेबाट हटेर अर्को झोले हुनु नेपाली जनताको त्यो बानी हुँदैन थियो कि, तर त्यो बानीमा पुगे। गलत भइरहेलाई गलतलाई गलत भन्नु पऱ्यो, सहीलाई सही भन्नु पऱ्यो कि। तेरो न मेरो, हामीलाई नेतृत्वसँग कहिले मतलब राख्दैन, नेतृत्वको काम र सिस्टमसँग मतलब हो। सिस्टम राम्रो हुनु पऱ्यो। यदि नेतृत्वले गलत गर्दैछ भने त्यो सिस्टमले त्यो नेतृत्वलाई अटोमेटिक फालिने त्यस्तो सिस्टमको लागि लड्नु पऱ्यो कि तपाईँ हामी।
देशको राजनीतिक विषय र समसामयिक राजनीतिको विषयमा समीक्षा गर्नको लागि आज हामीसँग हुनुहुन्थ्यो जेनजी अभियन्ता सुरेन्द्र जङ थापाजी। सुरेन्द्रजी, समय दिनुभयो समाजको लागि धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।